विज्ञानले सूत्रको निर्माण गर्छ अनि त्यही सूत्रको आधारमा कथाले फरक दुनियाँको परिकल्पना गर्छ। जति पनि हलिउड साइन्स फिक्सन फिल्महरू छन्, उनीहरू कुनै न कुनै विज्ञानका सूत्रमा बाँधिएका हुन्छन्। कसैले फिजिक्सको नियमभित्र रहेर अलग दुनियाँको निर्माण गर्छन् भने कसैले फिजिक्सको नियमभन्दा पर रहेर फिल्म निर्माण गर्ने गर्छन् अनि कथामा उत्पत्ति भएका आइडियाहरूलाई पुनः वैज्ञानिकहरूले समात्ने गर्छन्। यसको गतिलो उदाहरण हो the Martian फिल्ममा गरिएको टेराफर्मिङ। वैज्ञानिकहरू यही कल्पनालाई आधार मानेर मंगल ग्रहमा बस्ती बसाउने सोचमा छन्। त्यस्तै यदि तपाईले हलिउड फिल्म प्यासेन्जर हेर्नुभएको भए तपाईलाई सम्झना हुन सक्छ उनीहरूलाई कसरी ओम्नसेन्ट 2 ग्रहसम्म पुग्न 120 वर्ष लाग्यो। हामी पनि कुनै त्यस्तो तरिका खोज्न सक्छौं जसबाट यति लामो यात्रा गर्नमा मद्दत पुग्न सकोस्। यदि तपाईले फिल्म हेर्नुभएको छ भने तपाईलाई याद हुन सक्छ प्यासेन्जर फिल्ममा उनीहरूले कसरी यात्रा गरेका थिए। हो, त्यही प्रविधिलाई हाइबरनेसन भनिन्छ। दर्शकवृन्द, आजको यस विशेष श्रृङ्खलामा हामी अन्ततः कसरी हाइबरनेसनका माध्यमले अन्तरिक्ष यात्रीका लागि इन्टरस्टेलर जर्नी अर्थात् ताराहरूका बीचको यात्रालाई सम्भव बनाउन सक्दछ भन्ने विषयमा चर्चा गर्नेछौँ। यथार्थमा हाइबरनेसन एक गहिरो निद्राको स्थितिलाई भनिन्छ। यो एक प्रकारको शीत निद्रा हो। यसको उपयोग भालु जस्ता केही जनावरले आफ्नो ऊर्जा बचाउनका लागि र केही नखाई एक निश्चित समयसम्म जीवित रहनका लागि गर्ने गर्दछन्। हाइबरनेसनको समय जनावरहरूका शरीरको तापमान कम हुन्छ अनि यसैका साथ तिनीहरूको ब्रेथिङ अर्थात् श्वास प्रश्वास र हार्ट रेट अर्थात् हृदय गति पनि कम हुन जान्छ। हाइबरनेसनलाई रेडियोस मेटाबोलिक एक्टिभिटीको अवस्था पनि भन्न सक्दछौँ। वैज्ञानिकहरूले वर्षौं पहिला स्पेस एक्सप्लोरेसनका लागि हाइबरनेसनको उल्लेख गरेका थिए। यद्यपि हामीले अहिलेसम्म साइन्टिफिक हाइबरनेसनलाई तयार गरेका छैनौं। नासा यस एक्सटर्नल स्लिप अर्थात् अनन्त निद्रामाथि अनुसन्धान गरिरहेको छ। तर बुझ्नुपर्ने कुरा के छ भने यसले कसरी काम गर्नेछ। आर्टिफिसियल हाइबरनेसनलाई क्रायोस्लिपका मद्दतले प्राप्त गर्न सकिनेछ। क्रायोस्लिप यस्तो प्रक्रिया हो जसमा मनुष्यका सबैभन्दा आवश्यकीय क्रियाहरूलाई रोक्ने गरिन्छ। यस्तो गर्दा मनुष्यको मृत्यु हुने छैन, बरु औषधि दिएर चिसो च्याम्बरमा राखी उसलाई फ्रिज अर्थात् स्थिर गराइनेछ। थेराप्युटिक हाइपोथर्मिया नामको एक प्रक्रिया छ जसको मद्दतबाट डाक्टरहरूले सैकडौं जीवन बचाएका छन्। चिसो तापमानको उपयोग गरेर धेरै प्रकारका रोगको उपचार गरिनेछ। Ice pack, chill water pack र राइनोचिल नामको कुलेन्टलाई सुँघाएर डाक्टरहरू बिरामीको शरीरमा चलिरहेको केमिकल्स रियाक्सनलाई मन्द गरिदिनेछन्। यस प्रकारले थेराप्युटिक हाइपरथर्मिया रोगको उपचार गर्ने गर्दछन्। ट्रमाटिक ब्रेन र स्पाइनल कर्ड्स इन्जुरीको उपचार थेराप्युटिक हाइपोथर्मियाद्वारा गरिन्छ। स्पेस ट्राभलको दुनियाँमा टर्पोर थेराप्युटिक हाइपोथर्मियासँग मिल्दोजुल्दो हुन सक्छ। टर्पोर अर्थात् बेहोसीको स्थितिमा ल्याउनका लागि अन्तरिक्ष यात्रीको शरीरको टेम्परेचरलाई कम गरिन्छ, जसबाट त्यसको केही घण्टामै उसको शरीर चिसो हुनेछ। उसको शरीरको तापमान 37 डिग्री सेल्सियसबाट घटेर 32 डिग्री सेल्सियस हुनेछ, जसबाट मेटाबोलिक रेट पनि 50 देखि 70% सम्ममा खस्नेछ। अनकन्सियस अर्थात् अचेतन अवस्था उसको शरीरमा सेन्सर्स लगाइनेछ, जसबाट अन्तरिक्ष यात्रीको अवस्थाका बारे जानकारी प्राप्त भइरहनेछ। उनीहरूलाई पोषण र हाइड्रेसन पर्क्युटेनिस इन्डोस्कोपिक ग्यास्ट्रोटोमी अर्थात् नलीद्वारा पुर्याइनेछ। क्याथेटरका मद्दतले युरिनलाई बाहिर निकालिनेछ। हुन त एक व्यक्तिलाई हाइबरनेसनमा राख्न सकिने समय बढीमा 2 हप्ता हो। त्यसपछि उसलाई केही दिनका लागि नर्मल गराइनेछ। त्यसपछि फेरि उसलाई हाइबरनेसनमा राखिनेछ अनि यस्तै क्रम चलिरहनेछ। एक मात्र होइन, बरु 6 जना अन्तरिक्ष यात्रीहरूलाई टर्पोर अवस्थामा राखिनेछ, ताकि पालै पालो आफूलाई हाइबरनेसनबाट बिउजिएर अरू साथीहरू र अन्तरिक्ष यानको निगरानी गर्न सकुन्। यदि अन्तरिक्षमा मनुष्य यति लामो दूरीको यात्रामा निस्कँदा स्वाभाविक रूपमा कस्मिक रेजको सम्पर्कमा पनि आउनेछ। कस्मिक रेज उसका लागि हानिकारक हुनेछ। बोन डेन्सिटी र मसल मासमा गिरावट हुनुका साथै ग्राभिटीको भारी कमीको पनि मनुष्यमा धेरै साइड इफेक्ट हुनेछ।
हाइबरनेसन च्याम्बरले उसलाई यो सबैबाट प्रोटेक्ट गर्नेछ। अन्तरिक्ष यात्राको अवधिमा अक्सिजनको कमी हुने सम्भावना अधिक हुन्छ। यस्तो समयमा हाइबरनेसनले बडी टिस्युजलाई क्षति पुग्नबाट बचाउनेछ। वर्षौं अन्तरिक्ष यात्रामा अन्तरिक्ष यात्रीलाई समय बिताउनु एक चुनौती सरह हुने गर्छ। स्पेससिपमा ठाउँको कमी हुने हुनाले कम ठाउँ भएकोमा वर्षौंसम्म रहनु नर्मल मनुष्यका लागि घातक हुनेछ। ऊ क्लस्ट्रोफोबियाबाट ग्रस्त हुनेछ। तर हाइबरनेसनमा रहँदा यात्रा गरिरहेका यात्रीहरूलाई यस कुराको जोखिम हुने छैन। वर्षौंको यात्रापछि जब ऊ आफ्नो मिसन प्लानेटमा ल्यान्ड गर्नका लागि निन्द्राबाट बिउजिनेछ, तब त्यसबेला एकदम फ्रेस महसुस गर्नेछ। हाइबरनेसन यात्राको लागतलाई पनि कम गर्नेछ। जति सानो अन्तरिक्ष यान हुनेछ त्यति नै त्यसको हलुका हुने सम्भावना पनि बढी नै हुनेछ। त्यसको तौल 31 टनको तुलनामा 15 टनको बनाउन सकिनेछ, जसबाट अन्तरिक्ष यानको निर्माणमा पैसा बच्नेछ। यसका साथै यस्तो यान जुन धेरै लामो यात्राको लागि निर्धारित गरिएको हुन्छ, त्यसको लोड कम बनाउनु नै उपयुक्त हुनेछ। इन्टरप्लानेटरी यात्राले एक अलग वातावरणको अनुभव गराउनेछ। यात्री स्पेस म्याडनेसको पनि शिकार हुन सक्छ, तर हाइबरनेसनको मद्दतले यात्रु मानसिक तनावबाट बच्न सक्छन्। नासा ह्युमन हाइबरनेसनको टेक्नोलोजीको उपयोग मानव मिसन मार्सका लागि गर्न चाहन्छ। मनुष्यलाई मार्स अर्थात् मंगल ग्रहसम्म पुग्नलाई 6 देखि 9 महिनासम्म लाग्न सक्छ। नासा एटलान्टा स्थित एरोस्पेस कम्पनी स्पेस वर्कका साथ मिलेर हाइबरनेसन प्रोसिजर्सको स्टडी गरिरहेको छ। स्पेस वर्क्स इन्टरप्राइजेसका chief operating officer doctor John R ओल्ड्सका अनुसार सन् 2030 को दशकमा हाइबरनेसनको उपयोग गरेर अन्तरिक्षको यात्रा गर्न सक्नेछ। उनको भनाइ यो छ कि हामीले हाम्रो टिमको विस्तार गरिरहेका छौँ र एउटा विकास योजना पनि बनाएका छौँ जुन कार्यान्वयन हुनुका लागि प्रक्रियामा छ। मेरो मान्यता के छ भने हाम्रो प्रविधि मानव मिसन मंगल ग्रहका लागि पूरा गर्नमा काम लाग्नेछ। यो प्रविधि पहिला मंगल मिसनका लागि तयार हुन सक्दछ र हामी हाम्रो पार्टनर्सका साथ मिलेर यसमा काम गरिरहेका छौँ। यस्तो पनि मानिएको छ कि हाइबरनेसनले मनुष्यको उमेर बढ्नमा रोकिदिनेछ। यद्यपि यो पूर्ण सत्य भने होइन। हाइबरनेसन सायद मनुष्यको बुढा हुने गतिलाई केही रोकिदिए पनि पुरै तरिकाले उसको उमेर बढ्नमा रोक्न सक्ने छैन। यस्तोमा मार्ससम्म जानका लागि भलै हाइबरनेसन उपयोगी सिद्ध होस्, तर यदि मनुष्यलाई अन्तरिक्षमा 100 वर्षको यात्राको दूरी निर्धारण गर्नु परेमा यसबाट उसलाई खास केही मद्दत प्राप्त हुने छैन। यस अवस्थामा क्रायोनिक्सलाई रोलमा ल्याउन सकिन्छ, जसमा अन्तरिक्ष यात्रीको शरीरमा रहेको रगतलाई एन्टिफ्रिजका साथ बदलिनेछ, जसबाट उसको कोशिका फुट्नबाट बच्नेछ। यद्यपि विज्ञानले अझ धेरै प्रगति गर्नु छ, जसबाट त्यो क्रायोनिक्स अवस्थामा रहेका मनुष्यहरू जो लगभग मुर्दाका समान हुनेछन् तिनलाई पुनः बिउताउन सकियोस्। हाइबरनेसन अन्तरिक्ष यात्राको लागि एक उत्कृष्ट सोच त हुन सक्छ, तर यसका सामु धेरै चुनौतीहरू पनि छन्। वैज्ञानिकहरूले हाइबरनेसनको सही रूपको खोजी गर्ने प्रविधिमा काम गर्नुपर्नेछ। उनीहरूलाई यो सुनिश्चित गर्नुपर्नेछ कि यात्रीहरू यति गहिरो निद्रामा नजाउन् जहाँबाट उनीहरूलाई उठाउन नै कठिन होस्। यो पनि चिन्ताको विषय हो, मानव शरीर यति कम तापमानमा स्वस्थ रहन सक्नेछ वा सक्ने छैन। कुनै पनि मनुष्यलाई यति लामो समयसम्मका लागि कुल गरिएको छैन। हाइबरनेसनबारे जान्नका लागि धेरै नै रोचक लाग्दछ, तर प्यासेन्जर फिल्ममा जे हामीले हेरेका छौँ त्यसलाई वास्तविक बनाउनमा धेरै नै समय लाग्नेछ। दर्शकवृन्द, तपाईलाई के लाग्छ? साँच्चै अन्तरिक्ष यात्रामा हाइबरनेसन सफल सिद्ध होला त? के मंगल मिसनमा उनीहरूले यसको प्रयोग गर्नेछन्? हामीलाई कमेन्टमा बताउन नभुल्नुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।